फर्स्ट फिल्म है। डाइलग बोलाउँदाखेरि मैले 12 टेक खाएर पनि ओके गर्न सकिनँ।
हजुर,
फिल्मको डाइलग पनि एउटा के बोल्न सुनाउँदा के हुन्छ होला,
हुन्छ हुन्छ, एकदम झन् राम्रो हुन्छ, ल सुनाइदिनुहोस् न।
त्यो सङ्ग्राम जस्ट फर युको डाइलग चाहिँ मलाई के थियो भन्दाखेरि दावा लामाले केटीलाई बलात्कार गरे हुन्छ, मेरो चाहिँ भिलेनको रोल थियो।
हजुर हजुर हजुर
मैले चाहिँ ट्याक्कासँगले अब के अरे इन्सपेक्टर चाहिँ अब दावा लामालाई चाहिँ दावा लामातिर म लागेको छु नि भिलेनतिर चाहिँ इन्सपेक्टर भयो भने चाहिँ म भिलेनको रोल हो क्या।
हजुर।
अनि त्यसमा एउटा रोल डाइलग के थियो भन्दाखेरि हिरोसँग साला बलात्कार भएको होइन भन्छस्, बलात्कार नभएको भए सीमाले आएर मेरै अफिसमा आएर बलात्कारको केस लेखाएको छ।
आदरणीय दर्शकवृन्दहरू नमस्ते नै हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक दीपक लामा। तपाईँ हेर्दै हुनुहुन्छ शीर्षक इन्टरटेनमेन्ट। शीर्षक इन्टरटेनमेन्टको प्रस्तुतिमा कार्यक्रम सेलिब्रिटीसँगका मनका कुरा अथवा सेलिब्रिटीसँगका कुरा। सेलिब्रिटीसँगको कुरा भन्नासाथ हामी कला, साहित्य र सङ्गीतसँग सम्बन्धित कुराकानी गर्छौँ। त्यसो त आज मसँग यस्तो व्यक्तित्वलाई मैले तपाईँहरू माझमा ल्याएको छु। I'm talking about none other than one of the most handsome. उहाँ एकदम हटेस्ट नै हुनुहुन्छ, फिटेस्ट हुनुहुन्छ। उहाँ नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयसम्म कार्यरत आफ्नो जीवन्त समय दिएर आउनु भएको छ। उहाँ हुनुहुन्छ हिरन्य पोख्रेल। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ,
नमस्कार दीपक सरलाई।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
धेरै लामो समयपछि हाम्रो भेटघाट हुन आएको छ, आज जुरेको छ, समय दिनुभएको छ, धेरै धेरै खुसी लागेको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। तपाईँको परिचय दिनुहोस् न।
लामो समयभन्दा धेरै लामो त अब त्यति लङ टाइम भएको छैन, अति भर्खर सँगसँगै काम पनि गरे हो होइन।
हजुर हजुर हजुर
अब परिचय त अब हिरन्य पोख्रेल हो नाम चाहिँ। बसाइ चाहिँ अहिले यहाँ म चाहिँ कोटेश्वरतिर बसिरहेको छु।
हजुर।
घर चाहिँ तपाईँलाई थाहा छ नि दीपक सरलाई होइन?
ठिक छ, मलाई थाहा छ। हाम्रो आदरणीय दर्शकहरूले जसले हेर्नु भएको छ उहाँहरूलाई अलिकति कन्फ्युज हुनसक्छ, कहाँ हुनुहुन्छ उहाँको चाहिँ नि बस्ती, तपाईँको जन्मथलो भन्ने जिज्ञासा हुन आउन सक्छ, त्यसैले तपाईँलाई प्रश्न गरेको।
हजुर। अब मेरो घर त अब बर्दिवास, महोत्तरी जिल्ला अहिले चाहिँ, जन्म चाहिँ रामेछाप जिल्ला।
हजुर हजुर
रामेछाप जिल्ला चाहिँ रामेछाप जिल्लाको चाहिँ कठजोरमा चाहिँ जन्मस्थान चाहिँ त्यहाँ।
हजुर हजुर। अहिले पछिल्लो समयमा केमा व्यस्तता हुनुहुन्छ अहिले?
अब अहिले यता आएर अब व्यस्त त अब त्यस्तै अब म्युजिकतिर व्यस्त छु, म्युजिक भिडियो गर्ने होइन।
हजुर, यो नेपाल फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभयो यहाँले, लामो समयसम्म काम गर्नुभयो, तितो मिठो अनुभव यहाँ सेयर गरिदिनुहोस्। कति समय भयो यहाँ यो क्षेत्रमा कार्यरत हुनुभयो?
यो क्षेत्रमा त म थुप्रै नै भइसक्यो नि, करिब 13-14 वर्ष पहिलेदेखि हो यो क्षेत्रमा चाहिँ, मुभी क्षेत्रमा चाहिँ।
हजुर हजुर
अनि अब मुभी क्षेत्रमा अब यही क्षेत्रमा लाग्दा लाग्दै चाहिँ अब म्युजिकतिर, म्युजिक भिडियोतिर अफर आउनु थाल्यो होइन।
हजुर
अनि अहिले चाहिँ म्युजिक भिडियोतिर, फिल्मभन्दा नि म म्युजिक भिडियोतिर धेरै व्यस्त छु क्या।
हजुर। म अलिकति फ्ल्यासब्याकमा जान चाहेँ। जस्तो तपाईँ अहिले फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, म्युजिक भिडियो गर्दै गर्नुभएको छ, सिरियलमा पनि त्यत्तिकै देखिनु भएको छ, धेरै दर्शकले मन पराउनु भएको छ यहाँलाई, होइन? जस्तो तपाईँ यो क्षेत्रमा आउनुभन्दा पूर्व चाहिँ कसरी तपाईँलाई प्रेरणा भयो, यो क्षेत्रमा आउनुपर्छ, यो क्षेत्रमा के गर्छु भन्ने चाहिँ कहिलेदेखि लाग्यो हजुरलाई? के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
पहिला त अब कस्तो भने अब बच्चैदेखिको इन्ट्रेस्ट हो यसमा चाहिँ मेरो यो कलाकारिता चाहिँ बच्चैदेखिको इन्ट्रेस्ट हो। म सानो बच्चै हुँदाखेरिदेखिको चाहिँ हलमा फिल्म हेर्न जाने होइन।
हजुर
हलमा अब फिल्म बदलिसकेपछि अब कसको चाहिँ फिल्म लागेछ त, राजेश हमाल हो कि भुवन केसी हो कि शिवश्रेष्ठ हो कि सरोज खनाल हो कि होइन।
हजुर हजुर
अनि त्यो मतलब चाहिँ पोस्टर त्यो हिरोलाई को अनुहार हेर्न भने पनि त्यहाँ म हलसम्म पुगेको हुन्थेँ क्या, त्यति इन्ट्रेस्ट।
हजुर
मतलब फिल्म हेरिसकेपछि अब यो फिल्मको मान्छे अब केटाकेटीमा बच्चाको कुरा चाहिँ गर्दाखेरि चाहिँ होइन, अब यो हलमा अब फिल्म हेर्दाखेरि चाहिँ अब ती फिल्ममा जब मान्छे निस्किन्छन् नि, अब यो के होला कस्तो होला भन्ने आफूलाई अचम्मको फिल हुन्थ्यो क्या।
हजुर हजुर हजुर
अब अहिले आएर यहाँसम्म हामी पुग्यो होइन, यसमा चाहिँ म धेरै नै खुसी छु।
हजुर। मैले फेरि यहाँलाई अझै पनि फ्ल्यासब्याकमा किन लान चाहेँ भने त्यो बालपनको अलिक रमाइलोपन हुन्छ नि।
हजुर।
तपाईँ स्कुल पढ्दै गर्दाखेरि जुन भन्नुभयो, कहिलेकाहीँ त्यो क्षण छ जस्तो स्कुल छोडेर फिल्म हेर्न गएको, क्लास छोडेर अथवा हाफ क्लास हुन्थ्यो नि त्यो बेलामा, कस्तो त्यो क्षणहरू छ जस्तै तपाईँलाई?
त्यो क्षण त धेरै छ नि। अब कस्तो भने स्कुल पढ्न जाने, स्कुल त्यो टिफिन हुन्छ नि, हाफ टाइम हुन्छ, हाफ टाइममा छोडेर भागिदिने क्या, मतलब चाहिँ अब फिल्म हेर्नको लागि चाहिँ होइन।
हजुर, यहाँसम्मको इन्ट्रेस्ट तपाईँलाई?
इन्ट्रेस्ट भने चाहिँ त्यो किताबको विषय त थाहै हुँदैन थियो।
हजुर
किताब छोडेर भने पनि हलमा पुगिरहेको हुन्थ्यो, मतलब पढाइतिर चाहिँ ध्यान हुँदैन थियो, म चाहिँ त्यहीँ ध्यान हुन्थ्यो क्या
हजुर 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 हजुर
त्यो फिल्मतिर।
हजुर
अब कुन यो फिल्ममा चाहिँ को हिरो छ, कुन हिरोनी छ, अब कस्तो छ फिल्म होइन।
हजुर हजुर हेरेको कुनै एउटा त्यस्तो फिल्म याद छ? फर्स्टचोटि मैले हेरेँ भन्ने कुनै याद गर्छ?
मैले हेरेको फिल्म, अब फिल्म त धेरै छन्।
हजुर
अब यो सुरुमा मलाई केटाकेटी हुँदाको एउटा मात्रै याद छ, सुरुमा त्यो सोल्टिनी भन्ने फिल्म चाहिँ होइन, मैले हलमा गएर तपाईँलाई चाहिँ 10 चोटि हेरेँ होला हेर्नु।
हजुर
त्यो हाम्रो यो पहिलाको हिरोको यो के भन्छ लोकेन्द्र चन्द भन्नेको सोल्टिनी फिल्म होइन, त्यति इन्ट्रेस्ट क्या लाग्ने क्या हेर्नमा।
हजुर
अनि आफूलाई नि मेरो मन पनि त्यतैतिर गयो क्या फिल्मी क्षेत्रतिर।
हजुर हजुर
अब यही क्षेत्रतिर चाहिँ अलिकति प्रगति गरौँ कि होइन, अलिकति मतलब चाहिँ आफ्ना दर्शकलाई चिनाउँ कि।
हजुर हजुर। यो क्षेत्रमा आउनको लागि सर्वप्रथम तपाईँ कुन चाहिँ कलाकारसँग चाहिँ भेटघाट भयो, त्यस्तो कुनै क्षणहरू? अब म कलाकार बन्छु भन्ने तपाईँको मनमा आइसके पछाडि?
सुरुमा अब यो क्षेत्रमा सुरुमा चाहिँ अब कस्तो भन्दाखेरि त्यो अब दावा लामा भन्ने चाहिँ चिन्नुहुन्छ नि होइन, दावा लामा चाहिँ मेरो साथी हो क्या।
हजुर हो हजुर
अब त्यतिखेर चाहिँ मलाई फिल्म इन्डस्ट्रीमा जान चाहिँ मलाई इन्ट्रेस्ट त थियो होइन, तर इन्ट्रेस्ट हुँदा हुँदै अब त्यता आफ्नो ब्याकग्राउन्डमा पनि कोही साथीहरू हुनु पऱ्यो नि त, साथीहरू कोही थिएन, अब एक्लै जाने कुरो भएन।
हजुर हजुर
अनि मैले चाहिँ दावा लामासँग धेरै दिन मतलब चाहिँ सङ्गत गरेँ क्या होइन। सङ्गत गरिसकेपछि चाहिँ अनि उसले पछिको समयमा चाहिँ उसले एक ब्याग मतलब चाहिँ फिल्म खेल्छ भन्ने मलाई थाहा थिएन दावा लामाले होइन।
हजुर
अनि एक ब्याग उसलाई मैले फिल्ममा देखिसकेपछि चाहिँ अनि दावा लामासँग मैले सम्पर्क गरेँ क्या, सर अब ल नि त हामी पनि अब साथीभाइ हो होइन, अब यसो हामीलाई पनि यो इन्डस्ट्रीमा इन्ट्रेस्ट छ होइन, अब यो इन्डस्ट्रीमा चाहिँ हामीलाई यसो छिराउनु पऱ्यो भनेको।
हजुर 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 हजुर
उसले तपाईँलाई चाहिँ दीपक श्रेष्ठसँग भेट गरायो।
हजुर
अनि दीपक श्रेष्ठसँग भेट गराइसकेपछि अनि त्यही फर्स्टै फिल्ममा चाहिँ मैले दीपक श्रेष्ठको फिल्ममा चाहिँ मैले सुरुमै इन्सपेक्टर रोल पाएँ क्या।
हजुर।
इन्सपेक्टर रोल पाएँ।
सर फिल्मको नाम के थियो भन्नुभयो?
यो फिल्मको नाम चाहिँ सङ्ग्राम
सङ्ग्राम फिल्मबाट तपाईँले डेब्यु गर्नुभयो।
डेब्यु, त्योबाट म प्रस्थान गरेँ।
हजुर
अनि त्यो फिल्मबाट गर्न थालेपछि अब मलाई एउटा फिल्म गर्ने बित्तिकै अर्कोबाट अफर आयो होइन, अर्कोमा अफर आयो, गर्दा गर्दै अब धेरैवटा मुभीमा नि मैले अभिनय गरिसकेको छु, जस्तै नायकदेखि लिएर खलनायक, हवलदारदेखि लिएर इन्सपेक्टर होइन।
हजुर हजुर हजुर
यो मोडलिङ त मैले धेरै गरिसकेँ होइन। र सबैसँग प्रायः मैले अब यो चर्चित कलाकारहरू मोडलर हुनुहुन्छ नि, यी चर्चित मोडलहरू सबैसँग मैले काम गरिसकेको छु होइन।
हजुर
जस्तै गाह्रो भयो भने डाइरेक्टरहरूले सिकाइहाल्छ नि, एक टेक नभए दुई टेक, दुई टेक नभए तिन टेक। सुरु सुरुमा त धेरै टेक खाइयो नि, धेरै टेक खाइयो। मलाई त्यो सुटिङ हाउसमा इन्सपेक्टर रोल थियो, एउटा डाइलग त्यो बोल्न लाउँदाखेरि फर्स्ट फिल्म है, डाइलग बोल्न लाउँदाखेरि मैले 12 टेक खाएर पनि ओके गर्न सकिनँ।
हजुर।
फिल्मको डाइलग पनि एउटा के बोल्न सुनाउँदा के हुन्छ होला,
हुन्छ हुन्छ, एकदम झन् राम्रो हुन्छ, ल सुनाइदिनुहोस् न।
त्यो सङ्ग्राम जस्ट फर युको डाइलग चाहिँ मलाई के थियो भन्दाखेरि दावा लामाले केटीलाई बलात्कार गरे हुन्छ, मेरो चाहिँ भिलेनको रोल थियो।
हजुर हजुर हजुर
मैले चाहिँ ट्याक्कासँगले अब के अरे इन्सपेक्टर चाहिँ अब दावा लामालाई चाहिँ दावा लामातिर म लागेको छु नि भिलेनतिर चाहिँ इन्सपेक्टर भयो भने चाहिँ म भिलेनको रोल हो क्या।
हजुर।
अनि त्यसमा एउटा रोल डाइलग के थियो भन्दाखेरि हिरोसँग साला बलात्कार भएको होइन भन्छस्, बलात्कार नभएको भए सीमाले आएर मेरै अफिसमा आएर बलात्कारको केस लेखाएको छ। ल यति डाइलग थियो 12 चोटि।
हामी बाह्र।
अहिले त्यो मलाई फर्स्ट बरु अरू मैले कतिवटा फिल्म गरेँ, यो 12-15वटा 20वटा फिल्म मैले गरेँ होइन। अरू मलाई त्यो फिल्मको बरु नायक पनि मैले खेलिसकेँ, त्यो नायकले खेलेको अहिले फिल्म सत्यम शिवम सुन्दरम फिल्म अब रिलिज हुनेवाला छ, बरु त्यसको एउटा पनि डायलग मलाई थाहा छैन, सब बिर्सिसकेँ होइन।
हजुर हजुर
यो फिल्मको चाहिँ सुरुमा मलाई चाहिँ यो फिल्म फर्स्ट फिल्म भएर चाहिँ त्यो फिल्म गर्न नसकेको चाहिँ अहिलेसम्म मलाई याद आइरहेको छ क्या। अनि उसले डाइरेक्टरले आफैले के भन्नु भन्दाखेरि चाहिँ सर तपाईँ गर्न सक्नुहुन्न रहेछ, यो डायलग म अर्कालाई दिन्छु भनेर भनिसकेपछि मेरो डायलग चाहिँ पुलिसले बोलिदियो। हेर्नु, पुलिसले बोलिदियो।
हजुर हजुर।
अब आफू इन्सपेक्टर गरे मान्छे बोल्न सकेन, अब उता आएर पुलिसले एकैचोटि बोलिदियो। अब ती पुलिस केटाहरू पनि अब पुरै एक्टिङ सिकेको रहेछन् होइन। हामीले त अब एक्टिङ सिकेर गए पनि होइन, हामी त अब कस्तो भने सुरुमा त एउटा गर्न सक्छौँ भन्ने अनुभव लिएर गएको थियौँ होइन।
फरक चाहिँ के पाउनुभयो नायक भएर आफूलाई प्रस्तुत गर्दाखेरिको अवस्था र एउटा गुन्डाको रोलमा खेल्दाको अवस्था फरक चाहिँ के पाउनुभयो? सजिलो चाहिँ केमा लाग्यो तपाईँलाई?
अब गर्न त अब यो नायक खलनायक अभिनय गर्दाखेरि नायक खलनायक उस्तै उस्तै हो होइन। अनि मान्छेले दर्शकले हेर्दा चाहिँ अलिकति त्यो नेगेटिभ र पोजिटिभ रोल हुन्छ नि।
हजुर
अब खलनायकको अर्कै विषयको अर्कै नजरले हेर्छन् दर्शकले होइन, नायक भएपछि अर्कै नजरले हेर्छन् नि होइन।
हजुर हजुर हजुर
एउटा पाठ पनि अब विभिन्न पाठहरू हुन्छ नि त होइन त। अब एउटा अब कुनै पनि अब एउटा इन्सपेक्टर छ, एउटा कुनै पनि अब फिल्ममा चाहिँ इन्सपेक्टर रोल गरेको छ, उसले भिलेनतिर खेलेको छ होइन, एउटा भिलेनको रोल ल्याएको छ। अब पुलिसले त्यही पुलिसले चाहिँ अब कसैलाई अब बलात्कारी केस बचाएको छ, उता केटीको बलात्कार भइरहेको छ, उसलाई बचाउँछ, समाजसेवी गरिरह्यो भन्छ, इन्सपेक्टर भन्दा त हिरो त पुलिस भयो नि त, हो कि होइन त?
हो, पक्कै पनि।
होइन, त्यो हो क्या।
दर्शकबिनहरू, आज भने हामी हिरण्य पोख्रेल उहाँले चाहिँ नेपाल फिल्म इन्डस्ट्रीमा लामो समयसम्म काम गर्दै आउनु भएको छ र उहाँले नायकको पनि भूमिका खेलिसक्नु भएको छ भने अरू विभिन्न अभिनय गरिसक्नु भएको छ। हिजोको दिनमा तपाईँ पनि नयाँ हुनुहुन्थ्यो, आज तपाईँ पुरानो हुनुभयो, लिजेन्ड भइसक्नु भएको छ, धेरै खेलिसक्नु भएको छ।
हजुर।
जस्तो नयाँ आउने कलाकारलाई तपाईँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ?
अब कस्तो भने नयाँ र पुराना, जस्तै मैले चाहिँ कस्तो भने अब यसमा कन्भिन्स नगर्ने भन्ने कुरो कारण चाहिँ मैले गरेँ होइन होइन। कस्तो भयो भने चाहिँ काम गर्दा चाहिँ क्या आफूभन्दा सिनियर जान्ने मान्छेसँग काम गर्नु र अलिकति नजान्नेमा काम गर्नुमा अलिकति अन्तर पर्छ भन्ने कुरो चाहिँ मैले त्यो गरेँ।
हजुर, काम गर्दा।
अब त्यो नयाँ नयाँ कलाकार आउँदाखेरि त उनीहरूलाई नआओ, यो नगर्नु, यस्तो मैले त्यो भन्न खोजेँ होइन।
हजुर हजुर
मान्छे भन्ने कुरो अब कलाकार भन्ने कुरो सानैबाट ठुलो हुने त हो नि। अब हिजोसम्म हामी सानो कलाकार सानो थियौँ क्या, कसैले दुईजनाले पनि चारजनाले पनि चिन्दैन थिए, अहिले आएर अब यहाँ लाखौँले चिन्छन् होइन।
हो, पक्कै पनि। हजुर
अब नयाँसँग काम गर्दाखेरि अलिकति आफूलाई अप्ठ्यारो हुन्छ भनौँ न, अब कसरी काम गर्ने के गर्ने भन्ने छ।
हजुर
पुरानोसँग गइसकेपछि आफूलाई त्यो हौसला बढ्छ क्या, हौसला बढ्छ, जस्तै काम गर्न मन लाग्छ, रहर लाग्छ।
हजुर
अब कुनै पनि राय समलसँग काम गर्नु र अर्को नयाँ हिरोसँग काम गर्नुमा अन्तर पर्छ, चाहे कुनै निखिल होस् होइन, भुवन केसी होस्, त्यो सबैलाई सबैको त त्यो आफ्नो यो फिल हुन्छ नि। पुरानो कलाकारसँग गर्नु र नयाँसँग गर्नुमा धेरै नै अन्तर पर्छ क्या। जे पनि कलाकार भइसकेपछि कलाकारी क्षेत्रमा कलाकारिता भनेको के हो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो क्या, अनि कलाकारी क्षेत्रतिर लाग्नु पर्यो। मैले भन्न खोजेको त्यो हो क्या। कलाकारतिर अब कलाकारतिर लागेर मात्रै हुँदैन नि त।
हजुर
अब कलाकारतिर आज म कलाकारतिर लाग्छु, म फिल्म खेल्छु, म म्युजिक भिडियो गर्छु, सिरियल खेल्छु, मेरो यसले चाहिँ मलाई आम्दानी हुन्छ, म चाहिँ यसले चाहिँ मेरो घर चल्छ भनेर हिँड्नु चाहिँ त्यो अलि नराम्रो हो क्या। कलाकारीमा अघि बढ्न मतलब चाहिँ अब अलिकति मान्छेको हुन्छ नि कलाकारिताको अब प्रतिभा देखाउनु पर्यो, सबै कुराहरू चाहिँ मतलब चाहिँ कलाकार भने के हो बुझ्नु पर्यो होइन, बुझ्नु पर्यो।
हजुर
अनि अब यो घरको विषयमा घर चल्छ चल्दैन भन्ने विषयमा चाहिँ होइन, यी पछाडिका कुरा हुने भनेको।
हजुर। यति बेला दर्शकवृन्दहरूले हेरिरहनु भएको छ शीर्षक इन्टरटेनमेन्ट मार्फत सेलिब्रिटीसँगको कुराकानी। सेलिब्रिटीसँगको कुराकानीको लागि आज भने हामीले नेपाली चलचित्र क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लामो समयसम्म आफ्नो तिता मिठा अनुभव बटुल्दै आउनुभएको यस्तो व्यक्तित्वलाई हामीले निम्त्याएको कुराकानी गरेका थियौँ, हिरण्य पोख्रेल। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम कार्यव्यस्तताको बावजुद पनि आइदिनु भयो, कार्यक्रमलाई शोभा बढाइदिनु भयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
र आगामी दिनहरूमा यहाँको यस क्षेत्रको लागि उच्च सफलताको कामना गर्छौँ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्,